मलाई यता रोबिन रोबिन भनेर मार्न आँटिसकिछ सबैजनाले।
हिजो सेतो कपाल आज कालो कसरी नै मतलब
सधैँ चेन्ज हुन्छ नि मेरो त।
मलाई पनि कुन दिन जेन्डर चेन्ज गरौँ जस्तो लाग्छ।
हो, नगरिसु हजुर, यही नै ठिक होइसिन्छ।
यस्तो क्या अब केटी सुन त मेरो कुरो, सुन त मेरो कुरो।
सबैजना हजुरको सुनिस् न। अँ।
केटी मान्छे भयो भने टिकटकमा धेरै गिफ्ट आउँछ, त्यो भिसी पावर गरेर पनि पैसा आउँछ के अरे बा।
अँ।
त्यही भएर मलाई केटी हुन मन लाग्छ के। हामी केटा मान्छेलाई कसले हेर्छ र?
हो र, सबैले हेर्छन् त हजुरलाई।
होइन, केटी मान्छेले त के के देखाइदिएर भयो नि, अब त कमाउँछन् के अरे बा। हामी त अब त के दाउरो देखाउनु त। टिकटकमा केटी मान्छेले कमाउँछ क्या, अब हामी त कसले सपोर्ट गर्छ र बाबा। त्यही भएर मलाई घरिघरि मलाई केटी बन्न मन लाग्छ, निकिसालाई दिदी भन्न मन लाग्छ मलाई, जय हाँडीलाई दिदी।
कसलाई रे?
जय हाँडी चिन्नुभयो? जय हाँडी,
जय नारी हौ।
जय हाँडी हो,
नारी।
हाँडी हो,
नारी हो।
जाँडी ए तेरी जय हाँडी हो के?
जय नारी, NARI, JAYNARI।
कहाँ हो पाहाड घर?
Arghakhanchi हो को?
अर्घाखाँचीको भाषा बोल्नु न।
केला?
क्यारी हौ त है, क्यारी हौ त है,
बसी छु, तिमीले क्या रे हौ?
बस्यौ के रे है, खाना खायौ त है,
खाइसके, तिमीले खायौ?
खाए के रे भाइ? खाएको धान रोप्न सुरु भएको छ कर, धान रोप्न सुरु भएको छ को?
क्यार नखायौ त? क्यार नखायौ त? हाम्रातिर त सुरु गरेर नै भ्याइसक्यौँ।
ए अनुहार धान रोप्ने यस्तै रहेछ।
हे बा, अस्ति त्यत्रो धान रोपेर आइकिम, कति थकाइलाहा।
के भए भएका पहाड उचाल्छ र के थकै लाग्ने? जब धान बोक्दा पनि के को थकाइ हो है? गयोमा हिलो
थकाइलाहा। गेम खेल्दिनौ र? गेम खेल न।
खेल्छु को? तिमीले भन मात्र जिन्दगीले पनि गेम खेल।
खेल को। कस्ता रहेछ नाइ नि।
के दाउरो गर्ने त? के दाउरो गर्ने त? होइन, घरि कुन दिन घरि कपाल सेतो घरि कालो, के हो यो टाटे पाटे जेब्रा जस्तो? सुनि त मेरो कुरो।
भोलि मैले पहेँलो गराएर आउँछु।
पहेँलो
अँ,
जन्डिस लाग्यो क्या हो? केटीहरूले के सुन्न मेरो कुरा के, साउनको महिनामा छ होइन, केटी मान्छेले पुरा अब व्रत बस्न, अब होइन मतलब श्रीमानको आयु बढाउनको लागि व्रत बसिरहेको हुन्छ कि है।
भोलि जन्डिस लाग्छ मलाई।
मतलब म त भन्छु कि केटीहरूलाई विशेष गरी है, श्रीमानलाई खुसी पार्नको लागि व्रत बस्नुभन्दा बरु होइन भर्जिन बस्छ कुमारी बस्छ, केटाहरू त्यसै खुसी हुन्छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नारी भनेको के हो थाहा?
के हो?
नारी भनेको साउन महिनामा चुरा लाउने जात, 11 महिना कुरा लाउने जात हो किन? हो किन भन्नुहोस् मेरो कुरो हो कि नै?
हो।
हाम्रो छिमेकी आन्टीहरूले फेरि
अँ।
2 घन्टासम्म कसैको बिहामा कसैको छोरी चेलीको बारेमा 2 घन्टासम्म कुरा काट्छन्,
अह।
अनि लास्टमा के भन्छ थाहा?
के?
ए छोड जे भयो हामीलाई के मतलब, कुरा काटेर भ्याइसकेपछि।
रोबिनजी,
हजुर
साउन महिना लाग्दैछ, सबैको बोयफ्रेन्डले चुरा टिकी पोते पठाइदिन्छन्, मेरो त कोही छैनन्, के गर्ने होला? हे भगवान्, तनावमा छु के म।
बोयफ्रेन्ड छैन?
अह।
नभएकै ठिक छ, भएका मान्छेले कुन से झन्डा गाडे खान् र यहाँ, हो किन गाइज?
यस्तो हुन्छ नि त, मैले पनि मेरो उहाँले पठाइदिइसकेको यो चुरा हो, मेरो उहाँले पठाइदिएको टिका भन्न पाउँथेँ नि, त्यही पनि छैन कि। हेर्नु न कस्तो यो उमेरमा पनि यस्तो म कति पीडित होला।
एउटा कुरो ध्यान दिएर सुन्नलाई भनौँ गाइज, भन्छु ल गाइज है, विशेष गरी केटी मान्छेहरूलाई माइन्ड नगर्नु होला। कोही केटा मान्छेले तपाईँलाई पाऊजू गिफ्ट दिएको छ भने मक्ख नपर्नुहोस्। त्यो पाऊजू गिफ्ट किनिदिएको थाहा? तपाईँ खुट्टामा लगाइदिएर काँधमा राखेर छाइन्छ आवाज सुन्नलाई।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यस्तो होइन नि, होइन हजुर रङ बोल्दै हुनुहुन्छ।
एउटा कुरा के, मलाई एकजना मान्छेले मलाई भन्यो के, ए गाउँ पुरा गाउँमा दाइ आएको त भाउजू त पुरा भाउजूको त खुट्टा भुइँमा छैन भने कि मलाई। नै मतलब होइन, के भयो सुन्न ह्यात्तेरी, मैले के भनेकै छैन त्यसो यार, सुन्न मेरो कुरो। लौ गाउँमा त भाउजूको खुट्टा भुइँमै छैन भनेर भने कि, अनि के रहेछ र मान्छेले भाउजूको खुट्टा भुइँमा छैन एकदमै दिदी दाइ आएर किन मक्ख पर्ने भनेर पुरा गएर यस्तो चेहाएर हेरेको म त झ्यालबाट, कुनाबाट, पालबाट नभन्दै भाउजूको खुट्टा दाइ काँधमा यार।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के बोले?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भाउजूको खुट्टा कहाँ थियो?
के बोले भाइ? के बोले? के बोले?
कहाँ थियो भन्छ, कुरा गरेपछि एकदम सक्नुपर्छ के कुरा, के भन्छ, कहाँ थियो रे?
बुझ्नु भएन, काँधमा के, दाइको काँधमा।
काँधमा खुट्टा हुन्छ र?
के बोले? के बोले? के जथाभावी बोले?
छ्या, लाज मत है।
ठिक हुनुहुन्छ नि? ठिक हुनुहुन्छ नि हजुर?
म ठिक छु यार।
केही त भएको छैन नि?
एकपटक बिरामी भएर हस्पिटल गएको थिएँ, डाक्टरले बोला सन्चै हुनुहुन्छ भनिदिएर, सन्चो भए किन जान्थे र है, हो किन भन्न? यो मतलब यो सरी भन्ने शब्द कस्तो के है, गर्लफ्रेन्डले सरी भन्यो भने सम्बन्ध खतम, डाक्टरले सरी भन्यो भने बिरामी खतम, हो कि नै? नर्सहरू किन राम्री हुन्छ भन्थे, बिरामीको फलफुल चोरेर खाँदो रहेछ यार। जिन्दगीमा धेरै कुरो बुझ्यो, तर मुकेश अम्बानीको छोरो 2 वर्षमा अझै पनि भ्याइएन किन होला? मतलब विश्वास पनि कसो गर्ने यार, गरम मसला हालेर बनाएको तरकारी एकैछिनमा चिसो हुन्छ यार। विश्वास पनि कसो गर्नु गाइज? जनसङ्ख्या पढाउन बसेको सरको यार, जनसङ्ख्या पढाउने सरकै 9वटा बच्चा पछि यार, हो कि नै?
हो।
विश्वास नै कसो गर्नु गाइज? भो म बोलिनँ।
रोबिनजी भनम।
के?
भनम।
नै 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 मलाई तिमी र म जम्माया खै टाढा भो न बस पिरै।
बुढीले बिहे गरी गाउँलेलाई खुवाए भोज, झोला बोकी परदेश आए अर्कैलाई भयो मोज। बुढीले बिहे गरी गाउँलेलाई खुवाए भोज, झोला बोकी परदेश आए अर्कैलाई भयो मोज। मायामा के कमी थियो र मेरो, मायामा के कमी थियो र मेरो, फिलिङ्स माथि मुतेर गई।
सही हो, सही हो, सही भन्नुभयो, एकदम सही। हेलो,
हजुर।
के भयो?
हम लाख छुपाए पाद मगर, हम लाख छुपाए पाद मगर दुनिया को पता चल जाएगा, लेकिन छुप छुप के पादने से, लेकिन छुप छुप के पादने से पादने को मजा तो आएगा, लेकिन छुप छुप के पादने से पादने को मजा तो आएगा। हम लाख छुपाए पाद मगर, है तेरी पाद बड़ी है मस्त मस्त, तेरी पाद बड़ी है मस्त, तूने खाया मटन का गोस गोस। वारी जमुना पारी जमुना, भेलुबाको टिकटक लाइभमा दुईटा नमुना। यो नेपाली खुट्टा उचाली भट्टीतिर लम्किन्छ, अन्धकारमा काजु खाँदी खाँदै धम्ला वाइबसँग चम्किन्छ। यो नेपाली खुट्टा उचाली भट्टीतिर लम्किन्छ, गाउँछ गीत नेपाली ज्योति मगरको फरक उचाली।
मरे। ज्योतिको पङ्ख उचाली।
ए ज्योति मगरले पङ्खा फिट गरे र राई महिलाले गाउँै छोड्यो अरे, घरमा बुढी पहिलो गयो होला कि त मच्छर लाएर त्यही भएर गाउँ छोड्यो यार, हो कि नै? ए केटी मान्छे तपाईँहरूले पानी खाँदाखेरि, तपाईँले पानी खाँदा केटी मान्छेले पानी खाँदाखेरि अनुहारमा चमक आउँछ, हामीले पानी खाँदा किन मुत आउँछ? नै म नबुझेको कुरो सुनिन्छ मेरो कुरो
अँ,
होइन? केटी मान्छेले पानी खाँदाखेरि अनुहारमा चमक आउँछ भन्छन्, हामीले पानी खाँदा किन मुत आउँछ? हाम्रो अनुहारमा किन चमक आउन भन्नुहोस् त मेरो कुरो।
पानीले केटी मान्छेलाई धेरै माया गर्छ, त्यही भएर।
हामीले के घृणा गरे हाम्रो?
अँ, धेरै।
माया गर्ने मान्छेलाई माया भनिन्छ, मायालु भनिन्छ भने पीडा दिने मान्छेलाई के भनिन्छ?
पीडालु।
रिया भन्ने केटीलाई एउटा बाकसभित्र थुन्यो भने, बन्द गर्यो भने अब के हुन्छ त्यसको नाम? बन्दरिया।
उसले जति माया तिमीलाई। मलाई कस्तो गीत गाउनु मन लाग्यो।
ल ल ल, हामी फेरि तपाईँको आवाज फेरि टोपरिया मुती जस्ता।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे।
अनि
स्वर खुले।
Women.
हजुरले मेरो मजाक उडाइछ। हजुरलाई के लाग्छ मलाई गीत गाउन आउँदैन?
आउँछ अब, खै के आउँछ भन्ने खै।
ल हजुरले मलाई नहसाइस, ल म गीत गाइदिन्छु ल।
लु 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 लु,
कसम नहसाइस्यो।
कमेडी सोमा यार नहाँस भन्छन् यार।
होइन, गीत गाउन्जेलसम्म के मेरो प्रतिभा सुनुन्जेलसम्म।
ल ल ल ल ल ल, गाउनु गाउनु।
फेस त अलि राम्रो।
अलि जेन्टलम्यान।
जेन्टल विक्रम। छिटो गर्नु, टाइम भएको छैन।
Are you ready? Okay. कसको मलाई हजुरको फेस देखेर गाउनै आएन। ओके, म आँखा बन्द गरेर गाउँछु ल। सकिनँ प्रभु, सकिनँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सकिनँ।
गाउनु।
ओके। कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिन यो संसार। किन त्यस्तो भेष गराइछ आकाश?
इतनी सी खुसी।
ओके। हामी अन्ताक्षरी खेल्ने?
लु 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 लु।
ओके, ल ल ल। बेटे बेटे क्या करूं, करना है कुछ काम, शुरू करो अंताक्षरी लेकर प्रभु का नाम।
करना है काम, करने से पहले हमारे पास नहीं है 10 लाख दाम। लगाउनु।